हरेक वर्ष निर्वाचन खर्च बढ्दै गएको छ। मतदाता संख्या थपिने र समयसँगै बढ्ने लागतले एकातिर स्वाभाविक रूपमा निर्वाचन खर्च बढेको छ भने अर्कोतर्फ निर्वाचन जित्न उम्मेद्वारले कार्यकर्ता र मतदातामा गर्ने लगानीले पनि निर्वाचन खर्च बढाएको छ।
दुई चरणमा सम्पन्न हुने केन्द्र र प्रदेश सभाको निर्वाचनका लागि यस वर्ष करिब 20 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ, जसमध्ये निर्वाचन आयोगलाई अर्थ मन्त्रालयले 10 अर्ब रुपैयाँ निकासा दिएको छ। 2048 सालमा 18 करोडमा निर्वाचन सम्पन्न गरेको आयोगले यो निर्वाचनमा 11 करोड रुपैयाँको सवारी साधन खरिदका लागि प्रस्ताव गरेको छ।
सरकारी खर्च चाहिँ नि उम्मेदवारले गर्ने खर्चको एक तिहाई पनि हुँदैन, दुई तिहाई त उम्मेदवार आफूले गर्छ।
सरकारी मात्र होइन, निर्वाचन जित्न उम्मेद्वारले गर्ने खर्च अझ भड्किलो बन्दै गएको छ। निर्वाचनका लागि कार्यकर्ता परिचालन र प्रचार प्रसार गर्न निर्वाचन आयोगले निश्चित रकम खर्च गर्न छुट दिएको छ। प्रदेश र केन्द्रीय सभाको निर्वाचनमा 1.5 लाखदेखि 25 लाख रुपैयाँसम्म खर्च गर्न पाउँछन्, तर उम्मेद्वारको खर्च यतिमा मात्र सीमित छैन। एक अध्ययन अनुसार स्थानीय तहको निर्वाचनमा महानगरपालिकाको मेयरका एउटा उम्मेद्वारले 17 लाख रुपैयाँसम्म खर्च गरेका थिए।
नदेखिने खर्च जुन भन्यौँ हामीले, त्यो डोर टु डोर क्याम्पेनको कुराहरू छन्, त्यो कुराहरूमा चाहिँ खर्च कम भएको जस्तो चाहिँ देखिँदैन। अब सन्ध्याकालीन खानामा चाहिँ हामीले धेरै पाएका छौँ। अब त्यसमा चाहिँ माछा मासु रक्सी आदि इत्यादिको भोजहरू चाहिँ जुन हुन्छन् त्यसमा बढी खर्च भएको चाहिँ पाइन्छ।
विगतको निर्वाचनमा भएको खर्च हेर्दा एक मत बराबर 5000 रुपैयाँ खर्च पर्न आउँछ, जसमध्ये 62% रकम उम्मेद्वार आफैले जुटाउनु पर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नितु पण्डित, काठमाडौँ।